ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः नमः त्रिकुटीसुराय रूपाय रुद्रगुरु परं परं। ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः।
परम आदरणीय गुरु उपस्थित, मलाई युनिभर्सिटीमा पढाउने गुरुहरू पनि देखेको छु मैले यहाँ, म नमन गर्न चाहन्छु। र उपस्थित अन्य प्रोफेसर साहबहरू, पूर्व प्रधान सेनापतिज्यू लगायत पूर्व जनरलज्यूहरू, मान्यज्यूहरू, उपस्थित राष्ट्रिय नायक उपाध्यक्षज्यू लगायत विशिष्ट व्यक्तित्वहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मलाई अहिले यहाँ आदरणीय गुरु प्रोफेसर जितेन्द्र ध्वज खाँडले सुप्रिम गड नामको जुन पुस्तक लेख्नुभएको छ र यसको विमोचन गर्ने मौका, त्यो पनि परम आदरणीय गुरुको रहबरमा संयुक्त रूपमा मैले यो मौका पाएँ। यसका लागि म फेरि एकचोटि मलाई निम्त्याएर यहाँ बोलाउनु भयो प्रोफेसर साहबले, त्यसका लागि पनि फेरि आभार प्रकट गर्न चाहन्छु। र मलाई त यता कता अलिअलि असजिलो पनि भएको छ। मेरा गुरुहरू यता फ्लोरमा बसेर म ड्यासमा बस्दाखेरि निश्चित रूपमा मलाई असजिलो भएकै हो। र फेरि अहिले म बिचमा आएर चाँडै बोलेर जान थालेँ र बिहान 8 बजेदेखि कार्यक्रममा म जुटेको थिएँ र केही छिनपछि ढिला पनि आइपुगेँ। यो टेलिफोन सिस्टम देशभरिको जो हामीले चाहिँ गुणस्तरीयता प्राप्त गर्न सकेका छैनौँ, त्यसका बारेमा देशभरि पवित्र जिल्लाका साथीहरूलाई बोलाएर अहिले हामी एउटा ठुलो गोष्ठी गरिरहेका थियौँ। आगामी दिनहरूमा नपुगेका ठाउँमा पुर्याउने, पुगेका ठाउँमा त्यो गुणस्तरीय सेवा कसरी विस्तार गर्न सकिन्छ त्यसका बारेमा। र अहिले फेरि 5 बजे मन्त्री परिषदको विधेयक समितिको बैठक सुरु हुँदैछ। त्यस कारणले पनि मैले हतारिँदा क्षमा प्रार्थी छु। मलाई धेरै लामो कुरा भनिरहनु पर्ने छैन। मैले अघि पनि प्रसङ्गमा कोट्याएँ कि आज मुलुकमा चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे त्यो अरू क्षेत्रमा होस्, कुनै न कुनै तरिकाले धर्म संस्कृति परम्परालाई अलिकता ख्याल नगरी आफ्नो नैतिकता, आफ्नो कर्तव्य के हो भन्ने कुरालाई अलिकता कुल्चिएर मिचेर यसको खडेरी देखिएको बेलामा मैले यो किताब पूर्ण रूपमा पढ्न पाएको छैन। मैले एक दुई पेज मात्रै हेरेको थिएँ। मैले केही दिन अगाडि यो किताब प्राप्त गरेको छु। यो किताबले निश्चित रूपमा अहिलेको अवस्थामा केही मार्गदर्शन गर्छ र धर्मले नैतिकतालाई सिकाउँछ भन्ने कुरा हामीलाई थाहा छ। हाम्रा संस्कृति र परम्पराले हामीलाई के गर्न हुने के गर्न नहुने सीमाभित्र बाँच्दछ र पवित्रता यो भित्र हुन्छ र हामीले सत्कर्म गर्ने बाटोमा यो कुराले प्रेरणा दिन्छ भन्ने कुरामा हामी सबै विश्वस्त छौँ र यसको पथमा यो किताबले अगाडि बढ्नका लागि मार्ग प्रशस्त गर्छ भन्ने मलाई लागेको छ। त्यसकारणले आदरणीय प्रोफेसर साहब गुरुज्यूलाई म फेरि एकचोटि आभार प्रकट गर्न चाहन्छु। र अर्को कुरा धर्म संस्कृतिका बारेमा, मूल्य मर्यादा र मान्यताका बारेमा परम पूज्य गुरुज्यूबाट कवितात्मक शैलीमा केही कुराहरू व्यक्त गर्नुभयो। त्यसले पनि हामीलाई आजको परिस्थितिमा एउटा चाहिँ निश्चित मार्ग प्रशस्त गर्छ। र मलाई भन्नुहुन्छ भने बिहानदेखि एकोहोरो खटिरहेको बेलामा अहिले 5 मिनट आत्मालाई शान्ति दिने हिसाबले र रिल्याक्स गर्ने तरिकाबाट आफूले आफूलाई पहिला कसरी, पहिला आफै सन्तुष्ट छैन भने अरूलाई के सन्तुष्टि दिन सक्छ र आफूले विश्राम लिएन भने अरूलाई के दिन सक्छ, त्यो किसिमले चाहिँ अहिले 5 मिनट हामीलाई चाहिँ हाम्रो आँखा बन्द गरेर जो राखिदिनु भयो, त्यो पवित्र मनले सायद संसारभरि हामीले गर्ने कर्म जतिलाई पवित्र बनाएर अगाडि बढ्नुपर्छ भन्ने पनि यसको सन्देश होला। र मलाई भन्नुहुन्छ भने त यो 5 मिनटमा मैले ठुलो एकदम रिल्याक्स लिएँ। साँच्ची नै म यो आवाज नसुन्ने हो भने 5 मिनट बितेको मलाई थाहा हुँदैन थियो। म चाहिँ मस्त एक किसिमले झनै झनै निदाउने अवस्थामा पनि म पुगिरहेको थिएँ। त्यस कारणले म धेरै खुसी पनि भएको छु र यो मौका मैले प्राप्त पनि गरेको छु। र हामी समग्रमा भन्ने हो भने हामी नैतिकवान भएर सत्कर्ममा लागेर हामी जे जति विकृतिहरू समाजमा देखेका छन् यसलाई न्यूनीकरण गर्दै जनता र मुलुकलाई सही बाटोमा अगाडि बढाउने र हामी आफूले त्यसको सत्कर्मको प्रारम्भ हामी आफूबाट गर्ने भन्ने खालको चाहिँ सन्देश प्राप्त भएको छ भन्ने मलाई लाग्दछ। र म यो विषयमा यति कुरा निवेदन गर्न चाहेँ। र यस्ता पुस्तकहरू, यस्ता चाहिँ भनाइहरू, यस्ता भावनात्मक विषयहरूले चाहिँ अझ गति पाउनुपर्छ र मुलुकलाई समृद्ध बनाउने क्रममा यसले ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्दछ। र अर्को कुरा, अहिले हामी यो मुलुकमा चाहे राजनीतिक कर्मी होस्, चाहे कर्मचारी हौँ, चाहे व्यापार व्यवसायमा लाग्नेहरू हौँ, यो सङ्क्रमणकाल भनेर राजनीतिक अस्थिरताको फाइदा लिएर हामी आफूले गर्नुपर्ने कामबाट विमुख भएर खालि त्यो अरूलाई चाहिँ अब्जस दिने काम गरिरहेको बेला पनि यो सन्देशले हामीलाई आफू पहिला राम्रो काम गरेर अगाडि बढ्ने र अरूको कुरा काट्ने भन्ने कुरालाई पनि यसले चाहिँ गाइड गर्छ भन्ने मलाई लाग्छ। र अहिले झन्डै झन्डै नेपालमा यस्तै यस्तै भइरहेको छ र यो परिस्थितिलाई चिर्दै जानका लागि अहिले एउटा राजनीतिक परिवेशबाट अर्को राजनीतिक परिवेशमा मुलुकले प्रवेश गरेको छ र नेपाली जनताले लामो समयदेखि प्रतीक्षा गरेको संविधान प्राप्त गरेका छौँ। यो संविधानभित्र सबै कुरालाई समेट्न सक्ने नभएकै होला, तर हामीले खोजेको कुरा सबै यहाँ प्राप्त गर्न सक्दैनौँ। चाहे दल होस्, चाहे व्यक्ति होस्, चाहे संस्था होस्, चाहे सङ्गठन होस्, कसै न कसैको कुरा यहाँ समेटिएको छ र यसलाई अहिले कार्यान्वयन गर्ने परिस्थितिमा हामी अगाडि बढेका छौँ। र यो कार्यान्वयन गर्ने क्रममा स्थानीय तहको 2 चरणको निर्वाचन सम्पन्न भएको छ। तेस्रो चरणको निर्वाचन आश्विन 2 गते हुँदैछ र त्यसपछि प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरेर हामीले अब यो सङ्क्रमण काललाई भजाएर चाहिँ अब हामीले खाने बेला छैन। र के राजनीतिक दल, के नेता, के सरकार, के बुद्धिजीवी, के अब साधारण जनता, के गुरु, यो चाहिँ विभिन्न किसिमका धर्ममा आस्था राख्ने व्यक्तिहरू अब हामी समग्र रूपमा एकजुट भएर यो अस्थिरताको राजनीतिक वातावरणलाई समाप्त गर्दै आर्थिक समृद्धिका लागि हाम्रा स्रोत र साधनहरूलाई परिचालन गरेर हामी पहिला आफैबाट सत्कर्म सुरु गरेर मुलुकलाई निकास दिन जरुरी छ। यो निकास दिने क्रममा पनि यो पुस्तकको सन्देशले र आज परम गुरुज्यूबाट व्यक्त भएका वाणीहरूले पनि मद्दत गर्नेछ र हामी यसकै पछि लाग्नुपर्छ। र म पनि यो कुरामा आफ्नो प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
Thank you, Honorable Minister, for your valuable words.
Om Param Brahma Guru Rudra Rupayo Trikuti Surayo Namaha Namaha Trikuti Surayo Rupayo Rudra Guru Param Param